नमस्कार साथीहरू, आज तपाईहरुलाई यो हाम्रो मामा भान्जाको भेटघाटमा चाहिँ स्वागत छ।
ल, मेरो पनि सम्पूर्णलाई नमस्कार।
उहाँ चाहिँ मामा हुनुहुन्छ,
उहाँ चाहिँ भान्जा।
मेरो नाम तिलबहादुर थापा मगर, मेरो घर चाहिँ काउसती 2 नवलपुरमा।
मेरो चाहिँ शेरबहादुर ठाडा मगर, घर चाहिँ गण्डकी प्रदेश नवलपुर जिल्ला काउसती नगरपालिका वडा नम्बर 2 मा।
अब सुरु गरौँ हैन?
हुन्छ।
हामी मामा भान्जा।
हजुर।
अब हिजोआज त अब एक अर्कालाई सम्मान गरेर मामा भान्जा भन्छौँ।
हजुर।
तर हिजोको बाल्य अवस्थामा हामी त्यो अवस्थामा चाहिँ थिएनौँ।
हजुर।
हामी एक अर्कालाई तँ तँ भनेर कुरा गर्थ्यौँ होइन?
हजुर।
हाम्रो भेट चाहिँ खास सुरुवातमा चाहिँ हामी कहिलेदेखि राम्ररी चिनाजानी भयो हाम्रो, याद छ तपाईँलाई?
हाम्रो चाहिँ यो चिनाजानी त हाम्रो लगभग लगभग हामी 6 कक्षा पढ्दादेखि नै हो के अरे होइन। करिब करिब हामी कति वर्षको भएको थियौँ?
6 क्लास भनेपछि हामी 11-12 वर्षकै हुनुपर्छ होइन?
12 वर्ष। 12 वर्ष।
तपाईँले 5 क्लाससम्म त्योभन्दा अगाडि कहाँ पढ्नुभयो?
मैले कालिका स्कुल, यो काउसती 5 को।
ए, कालिकाबाट ए, कालिकाबाट पास गरेर 5 पास गरेर 6मा यहाँ आउनुभयो है सिमाबी।
हो।
म चाहिँ अब शिशु क्लासदेखि नै सिमाबीमै पढिरहेको थिएँ।
हजुर।
त्यसपछि हाम्रो भेट भयो। लगभग हाम्रो पढाइ चाहिँ त्यस पश्चात
अनि हामी निरन्तर निरन्तर गयौँ, जाँदै गयौँ है। त्यसपछि मलाई चाहिँ त्यो अहिले ठ्याक्कै अब प्रसङ्ग चलिहाल्यो होइन।
हजुर।
त्यो स्कुल पढ्दाखेरि चाहिँ रमाइलो, अत्यन्तै रमाइलो लाग्छ मलाई त्यो दिन है। हामी हाम्रो सर पूर्व व्यावसायिक पढाउनुहुन्थ्यो। अनि म त वास्तवमा भन्ने हो भने रमाइलो दिन भनेको स्कुल लाइफ है।
हो।
एकअर्कासँग चाहिँ त र मम गरे पनि त्यो बेलामा चाहिँ हामी एकदमै के खुसी के, जस्तै जे पाए पनि खुसी भइदिने है। हामी त्यो सानोमा हुँदाखेरि भन्छ, अहिले चाहिँ बरु बच्चाहरूलाई अलिकति त्यो किसिमको माहौल क्रिएट भइरहेछ है। हामी त मामा, हाम्रो मामा है आउँदाखेरि एउटा त्यो रुपियाँ खाले बिस्कुट हुन्थ्यो नि, त्यो बिस्कुट अनि सुन्तला मिठाई है, पिपल गेडी, त्यो खाँदाखेरि बा कस्तो के अलिकति छुट्टै किसिमको अनुभूति हुने के, त्यस्तो थियो।
हो।
अनि त्यसपछि स्कुल पढ्दाखेरि साथीहरू फेरि अब नाम त थुप्रै साथीहरूको भुले पनि होला, पहिला यो सञ्जाल पनि थिएन, सञ्जाल भएको भए अहिले सबै साथीहरू जोडिनुहुन्थ्यो। तर विशेष गरी छट्टु साथीहरू पनि हुनुहुन्थ्यो। एक दिन पूर्व व्यावसायिक सरले चाहिँ पढाउनु भयो, अब त्यो चाहिँ के पाठ चाहिँ कण्ठ गर्न भन्नुभएको थियो। अनि साथीहरूले त्यो चाहिँ गरेनन्।
ए।
त्यसपछि पछाडिबाट चाहिँ लट्ठीले है सरले बजाउँदै आउनुभयो। अनि अगाडि बस्ने साथीहरूले के गर्नुभयो भन्दाखेरि त्यो किताब के पछाडि ज्याकेट, जाडो महिना थियो, ज्याकेट यस्तो हालेर यसरी बस्दिएको है, अत्यन्तै रमाइलो थियो कि।
ए, मलाई याद आयो त्यो। भनेपछि त्यतिखेर हामीसँग एकजना साथी थियो नि, के अरे झलक, झलक के अरे उसको थर?
झलक भुसाल।
झलक भुसाल हो, त्यो साथी पनि त हो नि होइन, सँगै पिटाखानीमा?
हजुर हजुर। अनि झलक र म त अझै त्यो हाम्रो के अरे गुरु हो के,
खेम गुरु।
खेम गुरु उहाँहरू देखेर अचम्मै सरले पढाइराख्नु भएको थियो।
हो, सही हो।
अनि त्यो एक दिन त दुइटैले त्यो पहिला त हामीले चाइनिज फोल्टिन लिन्थ्यो के अरे होइन। अनि त्यो चाइनिज फोल्टिन भनेपछि एकदम फेमस, त्यसले लेखेपछि त हो म त के के नै हो जस्तो लाग्ने के त्यो बेलाको।
त्यो तानेर राख्ने खालको होइन।
त्यसपछि चाहिँ त्यतिखेर के गर्दैछ भन्दाखेरि एउटाले पनि यसरी चाहिँ छेपिदिएछ, एउटाले यसरी, अब दाँतमा निलो मसी लागेछ। बा त्यतिखेर त क्लास सरले क्लास पढाउँदै गर्दा पनि साह्रै हाँसियो भन्छ त्यतिखेर।
होइन, त्यो विगतका दिनहरू निकै रमाइलो थियो।
हजुर।
अब त्यतिखेर अब हामी अझ 10 क्लासबाट होला हामी सँगै पढ्न थालेको होइन। हामी दुईजना साथी थियो नि, मगर साथीहरू।
हजुर हजुर।
पछि हामी क्याम्पस पढ्दाखेरि पनि प्लस टूमा पनि सँगै पढ्यौँ।
हो हो।
हुन त अहिले साथीहरू हामीसँग हुनुहुन्न, परदेशतिर हुनुहुन्छ।
हजुर।
जस हामीले त्यति बेला एउटा हाम्रो एउटा ग्रुप थियो नि हाम्रो, Alone group भन्ने।
Group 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 Alone group.
के भन्दा त्यो एलोन ग्रुप पनि कस्तो भन्दा संजोगले हामी चारजना मगर साथीहरू सँगै पढ्थ्यौँ होइन।
हजुर।
सबै फेरि चारैजना फेरि छोराहरू फेरि सबै एउटा एउटा भएको फेरि होइन।
हजुर। हजुर।
हामी त्यसो हुँदाखेरि नै हामीले एलोन ग्रुप भनेर पनि एउटा ग्रुप त्यति बेला चाहिँ हामीले राखेको थियौँ।
हजुर।
हुन त साथीहरूले अब यो पक्कै यो भिडियो हेर्नुहुन्छ होला।
हजुर।
परदेशमा बसेर भए पनि हाम्रो त्यो के भन्छ रामबहादुर पुन साथी अहिले जो अस्ट्रेलिया हुनुहुन्छ, बलबहादुर थापा
र हजुर, र बलबहादुर थापा साउदी अरबमा चाहिँ कर्मथलो बनाएर चाहिँ बसिराख्नु भएको छ।
साउदीमा हुनुहुन्छ।
उहाँहरूलाई धेरै सम्झना छ हाम्रो।
एकदम ल साथी बलबहादुर थापा र हाम्रो एकदम नजिकको आत्मीय साथी रामबहादुर पुन अहिले जो अस्ट्रेलिया हुनुहुन्छ, हामी यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छौँ।
हजुर। हजुर, ल धेरै धेरै सम्झना साथीहरूलाई।
र हामीले चाहिँ केही विगतका कुराहरू गरेर तपाईँहरूलाई यही प्रसङ्गमा चाहिँ कोटाउन चाहन्छौँ हामी तपाईँहरूलाई।
हजुर, हामी भन्छ त्यो बेलाको जुन हाम्रो एलोन ग्रुप चाहिँ हामीले क्रिएट गऱ्यौँ होइन, रमाइलो पनि अत्यन्त रमाइलो गर्ने। हामी वास्तवमा भन्ने हो भने गायक हुनुपर्ने मान्छे हो है, तर संजोगवश त्यो हुन सकेन। अब तपाईँको यसो चाहिँ खाली देखेपछि त चारजना जम्मा हुने, टेबल ठटाइहाल्ने है गीत गाएर। र हामीले चाहिँ त्यो बेलामा अहिले साथीहरू आफ्नो आफ्नै बाध्यताले विभिन्न ठाउँमा हुनुहुन्छ। त्यतिखेर हाम्रो खुवाइ बसाइ सुताइ हाम्रो एकै ठाउँमा हुन्थ्यो क्या। जस्तै हामी चाहिँ अब त्यतिखेर मेरो घर अलिक सानो सानै पनि थियो है, मलाई त्यो याद आउँछ क्या। हामी एउटै खाटमा चारजना नअटाइ नअटाइ सुतेको याद पनि छ।
हो, तपाईँ घर म धेरै पटक पुगेको छु होइन।
हजुर।
जे होस् विद्यार्थी कालमा साँझ खाना खाने, सुत्ने, अनि त्यहाँ यसो निउ त पढ्ने हुन्थ्यो तर पढाइ चाहिँ हुन्थ्यो राम्रो होइन।
हजुर। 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 हामी चारजना चाहिँ त्यसरी पनि मजासँग चाहिँ उ गरिन्थ्यो। हाम्रो आमा फेरि त्यतिखेर माछा मार्न जानुहुन्थ्यो।
हो,
माछा लिएर आउनुहुन्थ्यो, सुकेको माछा सट्ट लाएर पकाएर चाहिँ जे होस् साथीहरूले चाहिँ मेरै घर हो भन्ने जस्तो किसिमले चाहिँ बस्नुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो।
एकदम।
हामी एकदमै रमाइलो थियो, एकदमै मिल्थ्यौँ हामी। र हामी मलाई चाहिँ कता कता त्यो हामी पहाड गएको थियौँ नि भान्जा, त्यो डाँडा बजार दवादी, त्यसमा पनि साथीहरू चाहिँ हामी गएको थियौँ।
दबादी बजार।
र त्यो बेलामा चाहिँ पहाडमा मलाई यस्तो सम्झना आउँछ, थुप्रै साथीहरू भइयो हामी। अनि डाँडा बजारको बेला अब पहाडमा त्यस्तै त हो, त्यति अब आर्थिक रूपले त्यति सम्पन्न पनि नहुने, तर मान सम्मानको हिसाबले फेरि सहर बजारको भन्दा पनि अत्यन्तै हुने।
हो, एकदम।
त्यतिखेर माइजूले पकाइदिनु भएको त्यो सागको तरकारी अहिलेसम्म मैले भुलेको छैन क्या। पहाडको यसै त अर्ग्यानिक हुने भयो, त्यसमा पनि फेरि तपाईँको तेल नहालिकन पानी उमालेर त्यो ठ्याक्कै साग हाल्नुभयो। अब भोक मिठो कि भर्चा मिठो भन्ने पनि छ है। त्यतिखेर भोकाएको पनि थियो होला। अब बिहान हिँडेर जाने, यातायातको साधन थिएन। चट्ट जाँदाखेरि बेलुका त सुन्तला पनि मजाले खाइयो।
हो,
अनि त्यहाँ चाहिँ एकदमै यसरी चाहिँ धेरै रमाइलो थियो त्यो दिन।
मलाई एउटा घटना चाहिँ याद छ अहिले पनि, तपाईँलाई सायद याद छ कि छैन त्यो घटना। हामी जुन +2 को पढाइ सकेर अब चाहिँ 12 क्लासको इक्जाम आउने हो भनेपछि हाम्रो सायद त्यो अन्तिम दिन थियो होला हाम्रो 12 क्लासको।
हजुर। हजुर।
हामी पढाइ सकेर अब भोलिदेखि चाहिँ बिदा, अब इक्जाम मात्रै तयारी गर्ने भन्ने बिदा भइसकेपछि त्यो क्लासभित्र बसेर त्यो बेन्चहरू लडाएको त्यो चाहिँ मलाई याद छ कि लडाउँदाखेरि तपाईँहरूले लडाउनु भयो, जस्तो बलबहादुर साइडमा बसेर हेरिरहेको थियो, रामबहादुर पुन तपाईँ मिलेर लडाउनु भयो, बेन्चहरू लडाउनु भयो।
हजुर। हजुर। ए हजुर। हजुर।
उताबाट चाहिँ हाम्रो गुरु झपेन्द्र सर आउनुभयो।
हजुर। हजुर।
झपेन्द्र सर पस्ने बित्तिकै तपाईँहरू चाहिँ क्लासको लास्टमा गएर बसिदिनु भयो।
हजुर।
अब म अगाडि उभिरहेको थिएँ, सरले आएर चाहिँ टक्क मलाई हेरेर अनि उहाँले एक शब्द छोडेको चाहिँ त्यो मलाई अहिले पनि याद छ।
हजुर। हजुर।
हाम्रो झपेन्द्र भुसाल सर पनि सामाजिक सञ्जालमा जोडिनु भएको छ, पक्कै पनि सम्झिनुहुन्छ कि के गर्नुहुन्छ होइन। उहाँले चाहिँ एउटा भन्नुभएको थियो कि मलाई एउटा शब्द बोल्नु भएको थियो, ए केटा हो यो बेन्च किन लडाएको, अब तिमीहरू पास गरेर गयो भने तिमीहरूको बच्चाहरूलाई त चाहिएला नि भोलि भनेर चाहिँ जानुभएको थियो कि। त्यो याद छ कि छैन तपाईँलाई?
त्यो ठ्याक्कै याद त आएन भान्जा, तर चाहिँ यस्तो रहेछ यो उमेर यो छ नि, यो उमेरले मान्छेलाई कुनै न कुनै बेला त्यस्तो बनाउँदो रहेछ।
हो,
त्यतिखेरको त्यो नियत थिएन होला गरेको भए पनि, त्यो एउटा चाहिँ त्यो समयले गर्दाखेरि आज जस्तै उमेरको परिपक्वता भन्छ के भन्छ, अपरिपक्व भनौँ न, परिपक्वता होइन अपरिपक्व, त्यसले गर्दाखेरि त्यो चाहिँ भएको होला, तर ठ्याक्कै मलाई त्यो याद चाहिँ भएन।
किन त्यसमा म चाहिँ फसेको हुँदाखेरि मलाई चाहिँ याद छ होइन, तपाईँहरूलाई नभएको हुनसक्छ।
हजुर।
अनि हामी कलेज पढ्दाखेरिको हुन्थ्यो नि हाम्रो त्यो त्यति बेला हाम्रो हेयर स्टाइल होइन, अहिले पो कपाल झरेर चाहिँ सकिन थाल्यो, कपाल फुल्न थाल्यो।
हजुर। हजुर। हजुर।
त्यति बेला हाम्रो हुन्थ्यो नि त हेयर स्टाइल पनि, पुरा कटिङ पनि क्या। तपाईँले एक दिन क्याप लगाएर आउनु भएको थियो होइन, दिनभरि हामीले त ख्याल गरेनौँ, घर जाने बेलामा जुन खोलेर देखाउनु भएको थियो त्यति बेला चाहिँ ठ्याक्कै यो के भन्छ, के कट भन्थ्यो अरे त्यतिखेर हामीले त्यसलाई माथि मात्र राखेर तल काट्थ्यौँ नि,
हजुर। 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 त्यसलाई स्टेप कट हो कि के?
स्टेप कट, गाउँले भाषामा चाहिँ भड्डु कट भन्थ्यो त्यति बेला होइन। त्यो पनि याद छ कि मलाई। तपाईँले चाहिँ दिनभरि क्लासमा बस्दा देखाउनु भएन, क्लास सकेर जाने बेलामा चाहिँ क्याप खोलेर ल साथी हो मेरो टाउको हेर त भन्दाखेरि चाहिँ त्यो जे होस् रमाइलो थियो क्या त्यतिखेरको क्षणहरू।
भड्डु कट।
भड्डु कट देख्दाखेरि हामीलाई सोख पनि फेरि त्यस्तै हुन्थ्यो फेरि, त्यस अरू साथीहरूभन्दा अलिकति फरक भनौँ न भन्ने चाहिँ हुँदो रहेछ त्यो उमेरमा।
हजुर। हजुर। पहिला त यस्तो थियो भान्जा, अब पहिला विभिन्न चाहिँ चलचित्र पनि धेरै नै हेरिन्थ्यो है।
हो।
चलचित्रको नक्कल चाहिँ हामीले गरिहालिन्थ्यो। यो टाउकोमा रुमाल त कति बाँधियो कति बाँधियो है। त्यसपछि चाहिँ त्यो चाहिँ कटनको सर्ट लाएर चाहिँ टाक खोल्ने, टाक खोलेर हिँड्ने, त्यस्तो पनि धेरै गरियो। अनि जुन पोइन्ट हुन्छ नि अमिताभ बच्चनले लाउने प्यान्ट, त्यो तल क्या ठुलो भएको खै त्यो प्यान्ट पनि लगाइयो।
बेली के भन्थ्यो है त्यति बेला, बेलबटम।
जे होस् पहिलाको दिनहरू सम्झिँदाखेरि अत्यन्तै चाहिँ रमाइलो लाग्छ। अहिले विशेष परिस्थिति व्यावहारिक पनि भइयो होइन, चाहिँ अहिले साथीहरू आफ्नो आफ्नो कर्ममा हुनुहुन्छ, हामी आफ्नै कर्ममा छौँ होइन।
हो,
त्यसकारण पनि त्यो दिनहरूलाई सम्झिँदाखेरि चाहिँ एकचोटि फेरि पनि साथीहरूसँग यसरी नै बसेर भलाकुसारी गर्न पाएँ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ। अब त्यो समय अब एक दिन पक्कै पनि हामीले मिलाउनुपर्छ।
आउला।
अब साथीहरू त्यो चाहिँ भिडियो हेरिसक्नु भएपछि प्रतिक्रिया साथीहरूको पनि आउला।
त्यो 12 क्लासको चाहिँ हामी क्लास सकिने बेलातिर हामी एकचोटि पिकनिक गएको थियौँ नि।
हजुर। हजुर।
दुर्भाग्यवश भन्नुपर्छ अहिले त्यो साथी हामीसँग छैन।
हजुर।
हामीले उसको नाम त मैले बिर्सेँ ठ्याक्कै, हामी भैया भैया भन्थ्यौँ होइन।
हजुर। हजुर।
अन्तिम दिन, अन्तिम ग्यादरिङ भनौँ, त्यो एउटा पिकनिक थियो।
हजुर। हजुर।
हामी सायद यहाँ तल नारायणीको तिरमा के भन्छ त्यो ठाउँलाई,
हजुर।
लामेचौर भन्ने ठाउँमा गएको थियौँ होइन। त्यो दुर्भाग्यवश हाम्रो चाहिँ अन्तिम त्यो साथीहरूसँगको चाहिँ अन्तिम कार्यक्रम भयो थियो।
हजुर।
त्यसपछि हामीले त्यो साथीलाई गुमायौँ।
हजुर।
त्यतिखेर पनि त्यो पिकनिकमा सायद तस्बिर पनि छ होला हामीसँग, त्यो
तस्बिर हुनुपर्छ, मैले एकचोटि सञ्जालमा पनि राखेको थिएँ फेसबुकमा, सायद मसँग त अझै त्यो फोटो पनि होला।
हुनुपर्छ हामीसँग।
हजुर।
त्यतिखेर हामीले धेरै तस्बिरहरू खिचाएको थियौँ होइन, सँगै बसेर।
हजुर।
अब अहिले दुईजना साथीहरू त अहिले बाहिर हुनुहुन्छ, तर तपाईँ र मेरो चाहिँ एउटा भनौँ न सङ्गत पनि निरन्तर जस्तै भयो।
हजुर। हो।
बिचमा हामी एकैछिन
आफ्नो आफ्नो।
परदेशतिर लाग्दाखेरि आफ्नो आफ्नो कर्मथलोको लागि छुट्टिएका थियौँ।
हजुर।
फेरि अहिले आएर हामी फेरि सँगै छौँ, सँगै चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। हजुर।
त्यस विगतका दिनहरू चाहिँ एकदम रमाइलो थियो।
हजुर। अब यो साथ निरन्तर चाहिँ हुनुपर्छ, निरन्तरता दिनुपर्छ। सबैभन्दा ठुलो कुरा साथीको साथभन्दा चाहिँ अरू ठुलो चाहिँ साथ कसैको हुन सक्दैन। त्यसकारण पनि अब साथीहरू चाहिँ अहिले धेरै साथीहरूको त नाम पनि बिर्सियो होला होइन।
हो।
हामीले अब हामी कलेज पढ्ने बेलामा, स्कुल पढ्ने बेलामा थुप्रै साथीहरू भेट भएको थियो होइन। भेट भएपछि पनि अब छुट्टिनु पर्ने बाध्यता थियो, आफ्नै किसिमले चल्नुपर्ने थियो होइन। त्यसकारण पनि अब साथीहरूले चाहिँ यो भिडियो हेरिसकेपछि कसैले हामीलाई चिन्नुहुन्छ भने पक्कै पनि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने हामी प्रोफाइल हेर्छौँ होइन, पक्कै पनि चिन्छौँ, तर नाम याद नहुन सक्छ।
होइन, त्यतिखेरको साथीहरू जस्तो शिवबी पढ्ने साथीहरू त अस्ति एउटा ग्रुप बनाएर कार्यक्रम पनि गर्नुभयो, तर त्यो कार्यक्रममा दुर्भाग्य नै भन्नुपर्छ, हामी चाहिँ सहभागी हुन चाहिँ समयले साथ दिएन त्यति बेला। त्यो ग्रुपमा चाहिँ हामी सहभागी हुन सकेनौँ। र अहिले परदेश हुनुभएको हाम्रो साथीहरू, जुन तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने, हाम्रो जुन त्यो चारजनाको एउटा ग्रुप थियो, एलोन ग्रुप,
यसलाई अब फेरि
फेरि एकपटक हामी चाहिँ फेरि सँगै बसेर त्यो बितेको पलहरूलाई चाहिँ फेरि एकपटक हामी चाहिँ स्मरण गरेर फेरि एकपटक चाहिँ हामी त्यसलाई रिपिट गर्न चाहिँ चाहन्छौँ, होइन?
स्मरण गर्ने, ल, अब चाहिँ फेरि हाम्रो भेटघाट हुने नै छ, सञ्जाल मार्फत भए पनि फिजिकली हामी भेट्ने कोसिस गर्नेछौँ। ल साथीहरू है त।
ल, हाम्रो साथी बलबहादुर र रामबहादुर पुनलाई हामी एकदम यो भिडियो मार्फत सम्झन चाहन्छौँ। फेरि छिट्टै हामी भेटेर एउटा फेरि रमाइलो कार्यक्रम चाहिँ गर्नेछौँ। अहिले चाहिँ बिदा चाहन्छौँ है त।
हस् त।
हस्, नमस्कार।